सरलाई पनि यस कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो जोन चेयरपर्सन रिता अग्रवाल म्यामलाई पनि यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु।
रहेको छ दीप प्रज्वलन कार्यक्रमको र यस दीप प्रज्वलन कार्यक्रममा आजका प्रमुख अतिथि हाम्रो आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन लीला सिमरिया सरज्यूलाई सामेल भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
क्यान्सर स्क्रिनिङ प्रोग्राम धरान 17को सर्दो खोला छेउको बसोबास गर्ने मानिसहरूलाई हेल्थ क्याम्प गर्नेछौँ।
अवेरनेस र यो शिविर कार्यक्रमहरूलाई अन्तर्जिल्ला क्षेत्रहरूमा गएर, ग्रामीण भेगमा गएर, खास गरी त्यहाँ रहेका लायन्स क्लबहरूसँग पनि कोअर्डिनेसन गरेर र त्यहाँको स्थानीय सरकारसँग चाहिँ एउटा साझेदारी रूपमा कार्यक्रमहरू गर्ने योजनामा छौँ र ती क्षेत्रहरूमा हाम्रो छलफल पनि भइरहेको छ। मेन मुद्दातिर म।
अटिजम अवेरनेस प्रोग्राम विद्यालयका विद्यार्थी, शिक्षक तथा अभिभावकहरूमा अटिजम सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। डायबिटिज सम्बन्धी अवेरनेस प्रोग्राम गरिनेछ।
प्रेसिडेन्टहरूको रिपोर्टलाई चाहिँ उहाँले प्रेजेन्ट गरे राम्रो हुन्थ्यो कि भन्ने मात्रै हो। र हामी चाहिँ प्रेसिडेन्टहरू चाहिँ साइडमा बसेर त्यो चाहिँ जोनहरूको पनि अलिकति कुराहरू हामी सुन्न पाइन्थ्यौँ।
प्रतिष्ठित सामाजिक सेवा कार्य गर्ने लायन्स भनेर जुन इमेज बनाउन सकेका छौँ र म भन्न चाहन्छु यस क्षेत्रमा फेरि पनि यस्ता ठुला ठुला प्रोजेक्टहरू आउनको लागि फेरि पनि कन्ट्रिब्युसन त चाहियो नै एलसिआइएफलाई। यहाँ मात्र होइन, नेपालका जुनै पनि क्षेत्रमा ठुला ठुला प्रोजेक्टहरू आएको छ त्यही एलसिआइएफ फाउन्डेसनबाट।
डिस्ट्रिक्ट गभर्नरज्यूले जुन आह्वान गर्नुभएको छ यो महिनाभरि डिस्ट्रिक्ट इन्टरनेसनल ड्युज पे गर्ने क्लबहरूलाई जुन सम्मान गर्ने, रिकग्नाइज गर्ने जुन कुराहरू भन्नुभएको छ त्यसलाई आधार मान्दै यहाँहरूले त्यो कुराहरूलाई पनि अगाडि बढाइदिनु हुनेछ भन्ने।
अब 25 मेम्बर हुनुहुन्छ भने उहाँलाई सबै मेम्बरलाई एकत्रित गरेर सर्भिसमा बढी फोकस गराउँ। डिस्ट्रिक्टले चाहेको त्यो, गभर्नरले चाहेको त्यो, लायन्सले चाहेको त्यो, यो हिसाबमा हामी आफ्नो ठाउँबाट हामी मिटिङमा आएर यहाँ भाषण गर्ने अनि प्रेसिडेन्ट र दुईजना मेम्बर आउनु भएको हुन्छ अनि उहाँहरूले सुन्ने, अल्छी लाग्दा लाग्दा जाने अनि जाने सक्यो त यसरी राम्रो हुँदैन।
प्रोग्रामहरू सुत्केरी पोषण प्रोग्राम यो हाम्रो डिस्ट्रिक्टको प्रायोरिटी प्रोग्राम अन्तर्गतका प्रोग्राम छन्। डिस्ट्रिक्टका प्रायोरिटी प्रोग्रामहरूलाई सबैलाई छुवाएर यहाँले ल्याउनु भएको छ प्रोग्रामहरू। क्यान्सर स्क्रिनिङ क्याम्प गर्छौँ भन्नुभएको छ, 15 दिनसम्म हामी निरन्तर ब्लड डोनेसन गर्छौँ भन्नु खोज्नु भएको होला, मैले त्यो रिपोर्ट हेर्दा त्यस्तो लाग्यो होइन, 15 दिन भन्नुभएको छ ब्लड डोनेसन प्रोग्राम। एउटा यो अलिक अनौठो कार्यक्रम पर्यावरणका लागि हामी मुर्रा माछा चाहिँ छोड्छौँ भन्नुभएको छ, प्रकृतिलाई उपहार भन्नुभएको छ। एउटा अलिक अनौठो खालको प्रोग्राम लाग्यो, खुसी लाग्यो किनभने सबै प्रोग्राम एउटै खालका नभएर एउटा अनौठो खालको प्रोग्राम गर्नुभएको छ यो।
लायन्समा विभिन्न ओहदा पद अधिकारीहरूज्यूमा हार्दिक आभार ज्ञापन गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि हाम्रो प्रिसाइडिङ अफिसरज्यूलाई यस कार्यक्रमलाई एडजर्न गरिदिनु हुन अनुरोध गर्दछु।
सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी फर्स्ट डिजी रमेश खत्रीज्यूलाई पनि हाम्रो यस कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो क्याबिनेट सेक्रेटरी रेखा म्यामलाई पनि यस कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी एडिसनल क्याबिनेट ट्रेजरर लोकेन्द्र स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी GMT district coordinator जी डम्बर बहादुर थापा सरलाई पनि यस कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी GMT पूर्वबाट भुवन खत्री सरलाई पनि यस कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो जोन चेयरपर्सन रिता अग्रवाल म्यामलाई पनि यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो भगिमाया म्यामलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो एरिया चिफ प्रेमराज शाक्यज्यूलाई पनि यस कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो एरिया कोअर्डिनेटर म्यामलाई पनि स्वागत छ र सम्पूर्ण यहाँ डिस्ट्रिक्टका उच्च पदाधिकारीमा रहनुभएका, उच्च ओहदामा रहनुभएका सम्पूर्ण क्याबिनेट अफिसरज्यूहरू, क्लबका प्रेसिडेन्टज्यूहरू, सम्पूर्ण आठैवटा क्लबका प्रेसिडेन्टज्यूहरू, सम्पूर्ण अन्य क्लबहरूबाट पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्णलाई यस हाम्रो रिजन प्लानिङ मिटिङमा स्वागत सम्मान व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय लायन।
र यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब पालो रहेको छ दीप प्रज्वलन कार्यक्रमको। र यस दीप प्रज्वलन कार्यक्रममा आजका प्रमुख अतिथि हाम्रो आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन लीला चिमरिया सरज्यूलाई सारिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण पनि सारिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, अघि माया म्याम, अघि मैले यहाँ हाम्रो पत्रकार सुजन सरलाई छुट्याएछु, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु यस कार्यक्रममा। र आज हाम्रो रिजन प्लानिङ मिटिङमा जम्मा हाम्रो 8वटा क्लबहरू रहेको छ। यो 8वटा क्लबहरू बाट आज केही यो वर्षभरिका चाहिँ प्लानिङहरू ल्याउनु भएको छ भन्ने मलाई पूर्ण विश्वास लिएको छु। र सर्वप्रथम आज हाम्रो आफ्नो रिपोर्ट प्रस्तुत गरिदिनु हुनको लागि गौतम बुद्धका प्रेसिडेन्ट सुमन म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
District Governor Lion Lila Chimariya sir, First BDG Lion Ramesh Khatri sir, Cabinet Secretary Rekha Gurung ma'am, GST Lion Bhojraj Dahal sir, GMT Coordinator Lion Dambar Bahadur Thapa sir, LCIF Coordinator Lion Ekta Shrestha ma'am, साथै सम्पूर्ण उपस्थित सम्पूर्णमा नमस्कार। म शर्मिला तामाङ, क्लब अफ धरान गौतम बुद्धको प्रेसिडेन्ट। रिजन मिटिङको लागि क्लबको प्रगति योजना प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। Club name Dharan Gautam Buddha, charter date July 4, 2021, club number 147061, membership strength 15, zone number 5, region 11, dues status all the permanent project हालसम्म नभएको, हामीले पहिला पनि गरिसकेको छ, अझै पनि बाँकी नै छ, यसमा चाहिँ उल्लेख नभएका छौँ। मुख्य प्राथमिकताहरू anti drug program for youth, vision, यो आँखाको लागि हामी काम गर्नेछौँ, I camp राख्नेछौँ। अर्को छ cancer screening, balance diet for pregnant woman. सदस्यको लक्ष्य यस वर्ष नयाँ एकजना थप गरी कदर यस वर्षको अन्तिममा क्लबलाई उत्कृष्ट योगदान पुर्याउने सदस्यलाई कदरपत्र दिँदै सम्मान गर्ने योजनाका साथ जिम्मेवारी पद हस्तान्तरण गर्नेछौँ। साथै म आफ्नो योजना प्रतिवेदन रिजन चेयरपर्सन लायन शशि राई म्यामलाई बुझाउन चाहन्छु। धन्यवाद। जय लायनबाद।
हजुर, यता फोटो यता खिच्नु छ, यतापट्टि जानु छ।
धन्यवाद। आजको यो एरिया 5 अन्तर्गतको रिजन 11का रिजन चेयरपर्सन लायन एमजेएफ शशिकला राईज्यू अन्तर्गतको यो रिजन प्लानिङको प्रेसाइडिङ गरिरहनुभएका प्रेसाइडिङ अफिसरज्यू शशिकला राईज्यू, र यस कार्यक्रमका प्रमुख अतिथि यस डिस्ट्रिक्टकै सर्वोच्च नेता डिस्ट्रिक्ट गभर्नर लायन लीला चिमरियाज्यू र first vice district governor lion Ramesh खत्रीज्यू लगायत मर्यादा क्रममा अन्डर डायस मर्यादा क्रममा तत्त तहमा आसीन सम्पूर्ण सर्वोच्च लिडरज्यूहरूलाई सम्मानका साथ म स्वमा सम्बोधन गर्न चाहन्छु। ठुलो त समय र परिस्थिति हो। लायन्स जहाँ आवश्यकता त्यहाँ लायन्स सबै कुरामा सर्भिस त गरि नै राख्छ, सबै कुरा योजनामा हामी अटाउन सक्दैनौँ। समाजले खोजेको जस्तो, समाजले चाहेको जस्तो हामीले सबै क्षेत्रमा सबै समयमा सेवा गर्न सक्नु नै पहिलो हाम्रो धर्म हो। र पनि हामीले केही योजना बनाउन सक्ने कुराहरूमा केही योजनाहरू मैले बनाएको छु। क्लबको नाम Lions Club of Dharan Caliber, charter date 2019 July 17, club number 138750, अहिले मेम्बरसिप स्ट्रेन्थ 20, जोन 22, रिजन 11। र डिस्ट्रिक्ट ड्युजको सम्बन्धमा ड्युजको स्टेटस चाहिँ district dues paid, international dues चाहिँ half yearly paid on July 31। July 31मै half yearly हाम्रो इन्टरनेसनलको ड्युज पेड गरिसकेको छ। पर्मानेन्ट प्रोजेक्टको रूपमा मैले यहाँहरूलाई लेखाएको छुइनँ, तर योजनामा म पछाडि यहाँलाई बताउनेछु। Venue LC Lions Club of Dharan Caliber के अरे Vijaypur club house, time 9:30, 26 August 2026। Club priorities, मुख्य प्राथमिकताहरू, योजनामा रहेका मुख्य प्राथमिकताहरू। मैले यो वर्ष जुलाई 1मा मेरो कार्यकाल सुरु हुँदै गर्दा नै पनि घोषणा गरिसकेको छु। यो वर्ष हामीले यो लामो वर्षभरिमा यो हङ्गरमा कम्तीमा पनि 1000 व्यक्तिलाई अथवा 1000 छाक खाना खुवाउने भनेर मैले त्यति बेला घोषणा गरिसकेको छु। यस सम्बन्धमा हामीले जुलाई 1देखि जुलाई 8सम्म सप्ताहव्यापी रूपमा मानव सेवा आश्रम धरानमा खाना खुवाइसकेका छौँ र बाँकी अन्य आवश्यक क्षेत्रमा हामीले गर्ने नै छौँ। र दोस्रोमा रक्तदान, यो वर्ष हामीले भर्खरै अगस्त 9मा नेपाल लायन्स डे मनायौँ र नेपाल लायन्स डेको 55औँ स्थापना दिवसमा हामीले कम्तीमा पनि यो वर्ष 55 पिन्ट ब्लड चाहिँ रक्तदान गर्ने हामीले योजना बनाएका छौँ र यसमा हामीले हालसम्म 15 पिन्ट हामीले दान गरिसकेका छौँ, सहजीकरण गरिसकेका छौँ रक्तदान। वातावरण संरक्षणका निमित्त यो वर्ष हामीले खास काम गर्ने योजना बनाएका छौँ। डिस्ट्रिक्ट गभर्नरज्यू हुनुहुन्छ, उहाँले जुलाईभरि यसपालि वातावरणसँग सम्बन्धित र हाम्रो क्यालिबरले गरेका सेवा कार्यहरूलाई चाहिँ यहाँहरूले पनि नजिकबाट हेर्ने एउटा हेर्दिन, लाइकहरू पोस्टहरू गरिदिन, सेयर गरिदिन पनि म अनुरोध गर्दछु। र क्लब मार्केटिङ चेयरपर्सनको रूपमा बोर्ड मेम्बरमा आजका हाम्रा प्रेसाइडिङ अफिसर लायन शशिकला राईज्यूलाई नै नियुक्त गरिएको छ। यो वर्ष उहाँले हाम्रो क्लबको विषयमा मार्केटिङ जरुर गर्नुहुनेछ र स्थानीय सरकारसँग साझेदारी कार्यक्रमहरू गरिरहेको र यसलाई निरन्तरता फेरि पनि दिने नै छौँ हामीले। र सेवा कार्यका बारे स्थानीय सञ्चार माध्यमबाट प्रचार प्रसार गर्नेछौँ। आज हामीसँग यो भन्दै गर्दा तितुङ अनलाइन मिडियाबाट हाम्रा सञ्चारकर्मी सुजन तितुङज्यू हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। हामीले आउने दिनमा पनि हाम्रा लायन्ससँग सम्बन्धित खास गरी लायन्स क्लब धरान क्यालिबरले गर्ने सेवा महत्त्वपूर्ण सेवा कार्यहरूलाई चाहिँ हामीले यो अनलाइन मिडियाबाट पनि प्रस्तुत गर्ने गरेको एउटा तयारी गरेका छौँ। यो म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो क्लब एक्सटेन्सन एन्ड ग्रोथको विषयमा यो के महत्त्वपूर्ण छलफल भइरहेको छ यो वर्ष। अब यो म अहिले अलिकति यसलाई थोरै जोड्न चाहेँ, यहाँहरूलाई थोरै लामो हुन सक्छ तर सुनिदिन अनुरोध गरेँ। मैले होटलमा गत साता एकदमै गाह्रो भयो नयाँ भएको हुनाले र यो वर्ष हाम्रो क्लबको 15% प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट र सेक्रेटरी हामी तिनजनाले 15%ले यो हामीले 10-11वटा चाहिँ यो ट्रेनिङहरू त्यसबाट पोर्टलबाट लिइसकेका छौँ। 100% हामीले यो गरिसकेका छौँ र यो सङ्ख्या हामी बढाउँदैछौँ। र आउने वर्षका लागि पनि नेतृत्व चयनमा महत्त्वपूर्ण छलफल भइसकेको छ एक किसिमले आउने वर्षको नेक्स्ट इयरका लागि। र यो नेतृत्व विकासकै लागि प्रेसिडेन्ट मिटको कुरा कन्यामको छँदै नै छ। म आफै पनि यो प्रेसिडेन्ट मिटको चाहिँ मिटमा गइसकेको छु। र आउने हामीले यहाँ विभिन्न तालिमहरू पनि हाम्रो एरिया चिफज्यू हुनुहुन्छ, मैले नै निरन्तर यो गरी पनि राखेको छु। र आज एउटा कुरा मलाई भन्न मन लाग्यो, यो ट्रेनिङले अब धेरै कुरा, जस्तो कि तपाईँको यहाँ पनि कतिजना लिडर हुनुहुन्छ, कति क्लबको 5-6वटा क्लबको त पोर्टलको अपडेट रिपोर्टिङको चाहिँ मैले 5-6वटा क्लबको अहिले निरन्तर गरिराखेको छु धरानमा। यो विगत यो वर्ष मात्रै कि 1-2 वर्ष अगाडिदेखि नै 2-3वटा क्लब त यस्तो हुनुहुन्छ कि म बसेर 2-3 दिन रिपोर्ट कन्टिन्यू नगरेसम्म उहाँहरूको अपडेटै हुँदैन। यो पनि एक किसिमको हामीले यो चाहिँ डेभलपमेन्टको लागि एउटा एक किसिमको यो चाहिँ मैले मेरो क्षेत्रबाट गर्ने कुरा चाहिँ मैले गरिराखेको छु। र यो जिएलपी के के ट्रेनिङहरूको लागि पनि एरिया चिफ ज्यूसँग कुरा गरिएको छ, डिस्ट्रिक्ट सामान्य कुरा मैले राखि नै सकेको छु। र यो एलसिआइएफ डोनेसन यो हाम्रो गोलमा चाहिँ आजका प्रेसाइडिङ अफिसर हाम्रा पास्ट प्रेसिडेन्ट लायन शशिकला राईज्यूले एमजेएफ दिएर फर्स्ट क्याबिनेट मिटिङमा हाम्रा गभर्नरज्यूको हातबाट सम्मानित भइसक्नु भएको छ। यो सँगै यो वर्ष 100 क्याम्पेनमा हाम्रो खास योजनाहरू रहेको छ। म गभर्नरज्यूलाई यो एकछिन सम्झना पनि गर्ने आज भएको। र यो वर्ष हामीले अघिल्लो पटक नै हामीले दुईवटा एमजेएफ दिने कि भन्ने जस्तो हाम्रो तयारी थियो, तर छुट्यो। यो वर्ष फेरि पनि हाम्रो एमजेएफ एउटा दिने तयारी हामीमा छौँ। यो सायदै यो वर्ष पुरा हुन्छ जस्तो लाग्छ मैले यो गर्दछु। र सेलिब्रेसन र मेम्बरसिप रिकग्निसन, सम्मान तथा सदस्यलाई कदर। यो एलसिआइएफमा कन्ट्रिब्युसन गर्ने सदस्यहरूलाई हाम्रो विशेष सम्मान गर्ने भनेर हाम्रो एउटा योजना रहेको छ। दोस्रो, पर्मानेन्ट प्रोजेक्ट जसले दिनुहुन्छ यो हाम्रो क्लबको लागि एउटा कम्युनिटी इभेन्टको रूपमा कम्युनिटीलाई नै जसले निर्माण गरेर हस्तान्तरण गर्नुहुन्छ क्लबबाट, त्यो उहाँ सदस्यलाई चाहिँ हाम्रो एकदम विशेष सम्मान गर्ने हाम्रो योजना हामी छलफल गरिसकेका छौँ। र सदस्यता थप गर्ने हाम्रा अलरेडी हुनुभएका सदस्यज्यूहरू स्पोन्सर सदस्यलाई पनि विशेष सम्मान गर्ने योजना रहेको छ। र अन्य सेवाका कार्यहरू र निरन्तर हाम्रो सेवा कार्यमा समय दिनुहुने, समाजमा जुन सेवा कार्यमा हामी हिँडिरहेका छौँ त्यो निरन्तर आफ्नो फिजिकल्ली उहाँहरू चाहिँ भौतिक उपस्थिति रहेर जुन सेवा गर्नुभएको छ त्यसको लागि पनि हामीले त्यो क्षेत्रमा जुन सेवा दिनुहुन्छ त्यहाँ उपस्थित हाम्रो हाई प्रोटोकल जो हुनुहुन्छ अफिसर, उहाँबाट हामीले अन the spot पिनले सम्मान गर्ने कार्यक्रम पनि गरिराखेका छौँ। यसमा हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूको अनुपस्थितिमा हामीले एरिया चिफज्यूबाट पनि विगतमा गर्ने गरेको उदाहरण छ। हामीले यो वर्ष पनि यो गरिराखेका छौँ। र क्लब बोर्ड मिटिङले निर्णय गरेको समय सीमाभित्रै ड्युजहरू चाहिँ हामीलाई प्रदान गरेर यो क्लब सञ्चालन गर्नलाई सहजीकरण गरिदिनु हुने सदस्यज्यूहरूलाई पनि यसपालि हामीले अन्तमा ह्यान्डओभरको समयमा विशेष सम्मान गर्ने भनेर एउटा योजना बनाएका छौँ। अन्तमा यी योजनाहरूमा लक्ष्य प्राप्ति गर्नका लागि यहाँ उपस्थित हुनुहुन्छ असाइन हाम्रा जोन चेयरपर्सन लायन भाग्यमाया लिम्बूज्यू र आजको presiding officer assign region chairperson lion Shashikala राईज्यू र सम्पूर्ण क्याबिनेट अफिसरज्यूहरू यहीँ हुनुहुन्छ, डिजी सर्भर टिम हुनुहुन्छ। उहाँहरूको समन्वयकारी भूमिका रहनेमा म आशा पनि व्यक्त गर्दछु र क्लबका टिमप्रति उहाँहरूले अत्यन्तै सौहार्दपूर्ण तरिकाले, अत्यन्तै सहयोगले, अत्यन्तै राम्रो तरिकाले मलाई भौतिक रूपले अथवा चाहिँ कुनै सर्भिसहरूमा आर्थिक रूपले पनि सहयोग गर्नुभएको छ। त्यसप्रति म मेरो लायन्स क्लब अफ धरान क्यालिबरका टिमप्रति एकदमै कृतज्ञ रहेको र थप आउने दिनमा पनि यो वर्षलाई सफल बनाउनका लागि यहाँहरूको सहयोग रहने नै छ भन्ने कुरा म आशा राख्दछु। र यो सँगै म अनौपचारिक रूपमा म केही समय लिन्छु भनेर मैले समय अनौपचारिक रूपमा लिइसकेको नै छु दुईजनाबाट, र आज म थप 5 मिनट समय लिन चाहन्छु। यो सँगै यो थप 5 मिनट समय लिन चाहन्छु र यसका लागि म प्रेसाइडिङ अफिसरज्यू र डिस्ट्रिक्ट गभर्नरज्यू प्रमुख अतिथिज्यू र भाइस डिस्ट्रिक्ट गभर्नरज्यूलाई माथि आइदिनु म अनुरोध गर्दछु। खास गरी यो चाहिँ एउटा आज हामीसँग एकजना सञ्चारकर्मीज्यू यहाँ उपस्थित हुनुहुन्छ। मलाई उहाँको चाहिँ उद्देश्य अत्यन्तै मन पर्यो। उहाँले हाम्रो चिनजान 2-4 वर्ष भयो, अत्यन्तै शालीन र भद्र मान्छे व्यक्तित्वको हिसाबले उहाँ र यहाँ सञ्चारकर्मी पेसाले फाइनेन्सियल एउटा इन्स्टिट्युसन चलाएर बस्नुभएको छ। उहाँले चाहिँ यो विष्णु पादुका क्षेत्र, उहाँको क्षेत्र, त्यहाँनिर चाहिँ यो हाम्रो अहिले पदमार्ग बनिराखेको छ। पदमार्ग छेउमा चाहिँ एउटा यो चाहिँ सुलीकोट भन्ने ठाउँमा चाहिँ जुन दाह संस्कार गर्ने उहाँहरूको एउटा उयो थियो, पछि चाहिँ त्यो पदमार्ग छेउमै भएको हुनाले भोलि आन्तरिक पर्यटनलाई पनि एउटा प्रवर्धन गर्न त्यसले कुनै पनि चाहिँ त्यस्तो खालको अवरोध नगरोस्, त्यो आन्तरिक पर्यटनमा चाहिँ एक किसिमको बाधा नहोस् भनेर उहाँहरूले त्यो ठाउँलाई चाहिँ एउटा कम्युनिटीले नै एउटा योजना बनाएर जसको चाहिँ नेतृत्व परिकल्पना चाहिँ हाम्रा सुजन तितुङ सरले गर्नुभएको छ। यसका लागि सम्पूर्ण लायन्स लिडरज्यूहरूले एकपल्ट तालीले पनि सम्मान गरिदिनु अनुरोध गर्दछु। र यो पवित्र उद्देश्यका लागि उहाँहरूले चाहिँ हाल यो चाहिँ यो कुसुम डाँडा भन्ने ठाउँमा चाहिँ यो दाह संस्कार एउटा उयो चाहिँ सारेर त्यहाँ अहिले निर्माण, अब स्थानीय सरकारले के गर्छ भोलि त्यो त थाहा छैन, तर उहाँहरूले आफ्नो हिसाबले अहिले निर्माण सुरु गर्नुभएको छ। त्यसका लागि यो योजना पढ्दै गर्दाखेरि र भन्दै गर्दाखेरि मलाई आजैबाट कता कता चाहिँ सुरु गराउँ कि जस्तो लाग्यो र मैले यो व्यक्तिगत रूपमा गर्छु भनेर सोचेको थिएँ, तर मेरा टिमहरूले पनि यो पवित्र कार्यमा मलाई पनि इन्भल्भ गर्नुहोला भनेर भन्नुभएको छ। यसका लागि यो उहाँहरूको पवित्र कार्य सम्पन्न होस्, पुरा होस्, उद्देश्य प्राप्ति होस् भन्नका लागि उहाँ सरलाई पनि म अगाडि स्टेजमा निम्ताउन चाहन्छु र म लायन्स क्लब अफ धरान क्यालिबरकै तर्फबाट यसमा अहिले हाम्रो सदस्यज्यूहरूलाई थाहा पनि छैन, यो एकदमै मैले उयो गरेको थिएँ, तर यो थोरै काम गर्दै गर्दा हाम्रो सचिवज्यूलाई थाहा भयो, उहाँले पनि मलाई पनि इन्भल्भ गर्नुहोला भन्नुभयो र चार्टर प्रेसिडेन्टज्यूले पनि मलाई पनि इन्भल्भ गर्नुहोला भन्नुभएको छ। सँगै अब पछि इन्भल्भ हुनुभयो भने फेरि पनि हामी यसलाई उयो गर्नेछौँ र अहिलेका लागि हामी यो 6155 रुपियाँ कुसुम डाँडा संयुक्त सामुदायिक दाह संस्कार निर्माण अभियानका लागि चाहिँ म यो हस्तान्तरण गरिदिरहन आजका प्रेसाइडिङ अफिसर डिस्ट्रिक्ट गभर्नरज्यू लगायतका भाइस डिस्ट्रिक्ट गभर्नरज्यू सम्पूर्ण अतिथिज्यूहरूलाई स्टेजमा आइदिनु र यो ग्रहण गरिदिनु हुन हाम्रा सुजन थिङज्यूलाई पनि म अगाडि निम्ताउन चाहन्छु। मैले चेक बनाएको छु नमुनाको रूपमा। यो मेन मुद्दा छ यहाँनिर छ, यो चाहिँ मेन मुद्दातिर म
सफल छ। अब हेरौँ, हामी एकचोटि
यो सँगै यो पवित्र एउटा महान कार्यका लागि यहाँ उपस्थित सम्पूर्ण लायन्स लिडरज्यूहरू, धरानका मलाई लाग्छ सम्पूर्ण प्रेसिडेन्टज्यूहरू, प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ यस क्षेत्रमा रहेका हाम्रो लायन्स क्लबहरू, उहाँहरूलाई पनि यो महान कार्यमा जोडिनु हुन म व्यक्तिगत रूपमा म आह्वान पनि गर्न चाहन्छु। र यो सँगै म एलसिआइएफ डिस्ट्रिक्ट कोअर्डिनेटरज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु, एकैछिन स्टेजमा आइदिन अनुरोध गर्दछु। र डिस्ट्रिक्ट गभर्नरज्यू र आजका प्रिसाइडिङ अफिसरज्यू र भाइस डिस्ट्रिक्ट गभर्नरज्यू लगायतको टिमलाई पनि म फेरि पनि एकचोटि धोका दिन चाहन्छु, माथि स्टेजमा आइदिन अनुरोध गर्दछु। यो योजना पढ्दै गर्दाखेरि हामीले चाहिँ अक्षरशः पालना गर्ने भन्छौँ। यो अक्षरशः पालना चाहिँ आजबाटै सुरु भएको लायन्स क्लब अफ धरान क्यालिबरको।
यो म ढिला भएकोमा यहाँहरू सम्पूर्णप्रति म क्षमा पनि चाहन्छु। त्यो क्षमा माग्दै म यो एलसिआइएफ कोअर्डिनेटर
डाटा पो होइन, त यसो साँच्ची किन?
यो आज 100 क्याम्पेनमा क्लबले एउटा 100 क्याम्पेन चाहिँ आज कन्ट्रिब्युसन एलसिआइएफमा गरेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
सर अरू केही छ भने राख्नु सरहरूलाई छिटो।
समयले यो मैले हाम्रो सेवा कार्यकै लागि लिएको हो, त्यसले गर्दाखेरि यहाँहरूले बुझिदिनु हुनेछ भन्ने आशा गर्दै यो आजको मेरो यो प्लानिङ चाहिँ आजका प्रेसाइडिङ अफिसरज्यूको हातबाटै डिस्ट्रिक्ट गभर्नरज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय लायन्स।
पोषण आहार वितरण, सेनिटरी प्याड वितरण सरस्वती बाल आश्रममा, पाठेघरको मुखको क्यान्सर सम्बन्धी सचेतना कार्यक्रम गर्ने, 15 फिट फ्रेस ब्लड सेवा गर्ने, युवालाई लक्षित व्यक्तित्व विकास सम्बन्धी तालिम गर्ने, परामर्श सम्बन्धीका लागि दतरा
हाम्रो दन्तकाली एलसी दन्तकालीका प्रेसिडेन्ट पुष्पा लिम्बूज्यू।
मिटिङमा प्रिसाइडिङ गरिरहनुभएका शशि राईज्यू र आजका चिफ गेस्ट, यस कार्यक्रमको chief guest DG district governor Lila Prasad, lion Lila Prasad चिमनियाज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्वहरू लगायत सम्पूर्ण लायन्स क्लबका लिडरज्यूहरूमा म धरान गोपाल डाइनामिक्सको तर्फबाट टिका सुब्बाले चाहिँ रिपोर्ट चाहिँ पेस गरिरहेको छु। र यसमा चाहिँ Lions International District 3 to 5C Nepal Lions Lionistic year 2026-27 club report for region meeting. Club name Lion Club of Dharan Gopal Dynamics, charter date 19 June 2023, club number 154851, membership strength 9, zone number 22, legion number 11, dues status, district dues paid, international dues to be paid, permanent project 3, flower plantation, Koshi Highway divider. Reports, club priority. Yes line वर्षका लागि क्लबका मुख्य प्राथमिकता का तथा क्षेत्रहरूको संक्षेप विवरण यस प्रकार रहेको छ। डिस्ट्रिक्ट गभर्नरको प्रायोरिटी प्लान एन्ड प्रोग्रामलाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने, स्कुल सपोर्टमा सहज सुविधाबाट वञ्चित क्षेत्रका विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्नुका साथै आइक्यू इन्टेलिजेन्स क्वेसन बौद्धिक लब्धि वृद्धि विकासको निम्ति रुब्रिक्स क्युब वितरण गरिनेछ। विद्यार्थी, शिक्षक तथा अभिभावकहरूमा अटिजम सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। डायबिटिज सम्बन्धी अवेरनेस अराङ्गी प्रोग्राम गरिनेछ। फ्री हेल्थ क्याम्पहरू सञ्चालन गरिनेछ। ह्युमानिटेरियन, कुनै कारणले जस्तै दैवीय प्रकोप वा जटिल स्वास्थ्य अवस्थामा रहनुभएका व्यक्तिलाई सहयोग गरिनेछ। हङ्गर, यस अन्तर्गत बाल आश्रममा भोजन उपलब्ध गराइनेछ। इन्टरनेसनल प्रेसिडेन्टको प्रायोरिटी प्लान एन्ड प्रोग्राम बमोजिम कार्यक्रमहरू आयोजना गरिनेछ। मेम्बरसिप गोल, नयाँ सदस्य थप गर्ने खुब लक्ष्य र पुराना सदस्यहरू टिकाइराख्ने। यस अन्तर्गत हामीले नयाँ लायन्स क्लब थप अनप्लान प्रयासरत छौँ, हामीले गरिरहेछौँ। त्यसपछि पुराना सदस्यहरू टिकाइराख्न रिटेन्सनमा चाहिँ क्लबले आयोजना गर्ने सेवा कार्यहरूमा सहभागिता गराउने, क्लबका पदीय जिम्मेवारी धारण गराई सक्रिय सहभागिता गराउने, क्लबको सेवा कार्य तथा अन्य कार्यमा योगदान पुर्याउने सदस्यहरूलाई सम्मान कदर गर्ने, लायनिजम सम्बन्धमा विज्ञहरूबाट ओरिएन्टेसन दिलाउने, क्लब तथा डिस्ट्रिक्टले आयोजना गर्ने कार्यक्रमहरूमा सकेसम्म सहभागी हुन प्रोत्साहन गर्ने र क्लबको नियमित बैठक राख्ने, मित्रवत तथा पारिवारिक सम्बन्ध सिर्जना गर्ने। र service project and region events अन्तर्गत सर्भिस प्रोजेक्टमा चाहिँ हामीले अगाडि नै यो प्रायोरिटिजमा डिटेल्समा नै उल्लेख गरिसकेको छ, मैले फेरि दोहोऱ्याइनँ। र अर्को रिजनल इभेन्ट्समा यस क्षेत्रको रिजनद्वारा आयोजित सम्पूर्ण कार्यक्रमहरू, सेवा कार्य, तालिम, बैठक तथा विविध कार्यक्रममा यस क्लबको नियमित सहभागिता रहनेछ। मार्केटिङ र कम्युनिटिज गोल र यस अन्तर्गत क्लबको प्रत्येक कार्यक्रमहरूको क्लाइन्ट ब्रान्डिङ एन्ड लाई विभिन्न सञ्चार माध्यमहरू जस्तै स्थानीय तथा राष्ट्रिय स्तरका पत्र पत्रिकामा प्रकाशन गरिने, साथै सामाजिक सञ्जाल अन्तर्गत ट्विटर, इन्स्टाग्राम, फेसबुक, टिकटक मार्फत प्रचार प्रसार गर्ने गराइनेछ। क्लब एक्सटेन्सन एन्ड ग्रोथ स्थापना गर्न चाहिँ पहल गरिनेछ। लिडरसिप डेभलपमेन्ट गोल र यस अन्तर्गत चाहिँ हामीले प्राप्त पदीय जिम्मेवारी गम्भीरताका साथ वहन गरी नेतृत्व विकासको लक्ष्य प्राप्त
हाम्रा भनौँ न ताज डिस्ट्रिक्ट गभर्नरज्यू लगायत हाम्रा डिस्ट्रिक्ट लेभलका र हाम्रा एरिया लेभलका सम्पूर्ण लायन लिडर्सहरूलाई नमस्ते गर्न चाहन्छु। मैले चाहिँ अलिकति नबुझेको कुरा मात्रै, यो भित्रको विषयमा होइन कि अलिकति नबुझेको कुरा चाहिँ के हो भने जस्तै अहिले रिजन प्लानिङ मिटिङ भइरहेछ होइन, अस्ति जोन भयो, जोनमा पनि हामीले एज ए प्रेसिडेन्टको रूपमा मैले नबुझेको कुरा भन्दैछु म। जोनमा पनि हामीले रिपोर्ट हामीले गऱ्यौँ, अहिले रिजनमा पनि हामी गर्दैछौँ। तर हाम्रो अफिसियली हेर्दाखेरि चाहिँ सरकारी उसमा चाहिँ रिजन प्लानिङ मिटिङमा चाहिँ जोनहरूले जुन प्रेसिडेन्टहरूको रिपोर्टलाई चाहिँ उहाँले प्रेजेन्ट गरे राम्रो हुन्थ्यो कि भन्ने मात्रै हो। र हामी चाहिँ प्रेसिडेन्टहरू चाहिँ साइडमा बसेर त्यो चाहिँ जोनहरूको पनि अलिकति कुराहरू हामी सुन्न पाइन्थ्यौँ र उहाँको जोन अन्तर्गत चाहिँ को चाहिँ के कुन विषयमा अब्बल छ, कुन चाहिँ विक छ भनेर आइदिएको भए अझै सुधार हुन्थ्यो कि भन्ने मात्रै हामीलाई लागेको छ। हुन त यो प्रोसिजर अब लायन्स इन्टरनेसनलको होला, तर हामी सरकारी हिसाबमा चाहिँ हेर्दाखेरि चाहिँ प्रेसिडेन्टले जोनमा बुझाएपछि जोनले चाहिँ रिजनमा खासमा चाहिँ प्रेजेन्ट गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। अब के हो यसमा हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूले भनिदिनुहुन्छ, किनभने जोनमा पनि यही कुरा अनि के अरे रिजनमा पनि यही कुरा भएको हुनाले फर्मेट पनि त्यही त्यही छ होइन, गर्नुपर्ने एक्टिभिटिज फर्दर फ्युचरलाई के के गर्ने भन्ने त्यही भएको हुनाले अस्ति भर्खरै हामीले जुन पनि गऱ्यौँ। अब हुन त हामी यो हाम्रो लागि अपर्च्युनिटी हो, हाम्रो लिडरसिप गेन गर्नलाई हामी डबल हामी प्रेजेन्ट गर्छौँ, तर मलाई चाहिँ त्यस्तो लाग्छ। हस्, धन्यवाद।
कार्यक्रमहरू गर्दै गर्दा कहिलेकाहीँ डिस्ट्रिक्ट चिफहरूलाई पनि सम्झिन्छौँ र डिस्ट्रिक्ट चिफहरूलाई सम्झिँदै गर्दा डिस्ट्रिक्ट चिफहरूले पनि एउटा समन्वयकारी भूमिका निभाउनुहुन्छ कि भन्ने हाम्रो एक्सपेक्टेसन चाहिँ जरुर हुन्छ। त्यो किन पनि हो भन्दाखेरि हामी क्या प्रेसिडेन्टहरू यो वर्षको प्रेसिडेन्ट म यो वर्ष उत्कृष्ट बन्नुपर्छ भनेर जति सक्छु आफूले कोसिस गरिराखेका हुन्छौँ। त्यसो हुँदै गर्दा हामीले कोसिस गर्दा गर्दै हामी आफू सफल हुने क्रममा हामी आफ्ना क्षेत्रका एरिया चिफज्यूहरूलाई पनि सक्सेस गर्छौँ र त्यसै हुँदा हुँदै हुँदै जाँदा डिस्ट्रिक्ट गभर्नरज्यू पनि सक्सेस हुने यो सबै एउटा विन विन कन्डिसन। उहाँले एक किसिमको कार्यक्रम ल्याउनुहुन्छ, त्यसलाई हामी एउटा रुटमा रुटिन इन सर्भिस भन्ने जुन यसपालिको हाम्रो चाहिँ इन्टरनेसनल प्रेसिडेन्टज्यूहरूकै अब थिम पनि हो, त्यसमा हामीले रुटमा काम गरिराखेका हुन्छौँ। र कहिलेकाहीँ पार्ट अफ जोक म एउटा चाहिँ सेयर गर्न चाहन्छु। डिस्ट्रिक्ट गभर्नरज्यूकै क्षेत्रतिर नजिकको एकजना डिस्ट्रिक्ट चिफज्यूलाई मैले फोन गरेँ अनि सर यस्तो यस्तो कार्यक्रम छ भनेर मैले जानकारी गराएँ। अनि पहिलो दिन चाहिँ उहाँले हुन्छ सर के गर्नुपर्छ म गर्छु, भोलि म फोन गर्छु भन्नुभयो। भोलिपल्ट त अपार्ट अफ जोक मात्रै मैले सेयर गरेको, उहाँले मलाई के भन्नु भने फोन गरेर ए अन्तरे गुरुजी कहाँ हुनुहुन्छ भनेर भन्नुभयो कि होइन पछि गभर्नरज्यूलाई पनि छुट्टै
नामै भन्दैन, नामै भन्दैन के
भन्नु न के गल्ती गर्नु
अनि डिस्ट्रिक्ट चिफज्यूहरूले पनि अलिकति हामी प्रेसिडेन्टज्यूहरूलाई चाहिँ अलिकति चाहिँ चिन्ने गरी नै गरिदिनु भयो हुन्थ्यो भन्ने एउटा कुरा हो।
नाम भनिदिनु भने मजा आउँछ।
त्यसपछि फेरि सम्झेर म झुकिएछु भनेर सम्झेर पो गर्नुहुन्छ कि भनेको गर्नु भएन, उहाँले आजसम्म गर्नु भएको छैन।
नाम थाहा नभए नाम थाहा छ।
अनि एउटा अनि यो विशेष गरी म यसलाई केसँग पनि जोड्न खोजेको भने अहिले रक्तदानमा चाहिँ एकदम धेरै चाहिँ मैले आफूलाई चाहिँ आफ्नो समय दिउँ कि जस्तो लागेको छ। अनि यो विषयलाई चाहिँ ब्लड चिफज्यूलाई पनि मैले कन्ट्याक्ट गरेको छु, गभर्नरज्यूलाई पनि भनेको थिएँ। यसका लागि चाहिँ हामीले यो वर्ष जसरी हुन्छ 55 पिन हाम्रो एरिया चिफज्यू मार्फत पनि एरियाले पनि गरौँ भनेर भन्नुभएको छ। 55 पिन जसरी पनि पुर्याउने नै उयो गरे योजनामा छु। त्यसले गर्दा केही सर्टिफिकेटहरू उहाँबाट चिफज्यूबाट केही त्यस्तो उपलब्ध भएदेखि सहज हुन्थ्यो भइदिएदेखि चाहिँ हामीलाई सहज हुन्थ्यो काम गर्नलाई भन्ने खालको अब केही आइडियाहरू हुन्छ, उहाँहरूले केही हामीलाई सजेस्ट गर्नुभएको भयो, उहाँहरू आफ्नो क्षेत्रमा चाहिँ तपाईँले यसरी काम गर्नुहोस्, यो क्षेत्रमा यो तरिकाले काम गर्नुहोस् भनेर हामीलाई एडभाइस गर्नुभएदेखि चाहिँ अलिकति सहज हुन्थ्यो कि भने हामीले गरिराखेको कामलाई नै अलिकति प्रोटोकलको हिसाबले अथवा कुनै हिसाबले अलिकति राम्रो तरिकाले त्यो कार्यक्रमलाई चाहिँ एक्जिक्युट गर्न सक्थ्यौँ कि भन्ने मेरो चाहिँ आशा हो। यो सुझाव मात्रै जस्तो एक किसिमले मलाई लागेको विषय मात्रै हो। सरले नचाहनु भएमा यसको जवाब नदिन पनि पाउनुहुन्छ। ल, धन्यवाद।
धन्यवाद।
विशेष गरी यो इन्टरनेसनलबाट तोकिएको कार्यक्रम रहेको छ र यो यसमा पनि हामीले यो अगस्त महिनाभित्र चाहिँ रिजन प्लानिङ मिटिङ सम्पन्न गरिसक्नुपर्ने र यो हाम्रो एरियाको दोस्रो रिजन प्लानिङ मिटिङको रूपमा आज हामी सम्पन्न गरिरहेका छौँ। र यसमा सबै क्लबका अध्यक्षज्यूहरूले आफ्नो रिपोर्ट अत्यन्तै राम्रो ढङ्गबाट, प्लानिङ रिपोर्ट चाहिँ अत्यन्तै राम्रो ढङ्गबाट प्रस्तुत गर्नुभएका छ। जसले यहाँ आउनु उपस्थित हुन सक्नु भएन उहाँले पनि मेल मार्फत आफ्नो रिपोर्ट चाहिँ रिजन चेयरपर्सनज्यूलाई पठाइसक्नु भएको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। र यो अहिले रिजन प्लानिङ मिटिङमा आएका कुराहरू र यहाँले वर्षभरिको लागि प्लानिङ गर्नुभएका कुराहरू आज यो लिखित रूपमा प्रस्तुत गर्नुभयो, तर यसलाई चाहिँ यहाँले अब अक्षरशः पालन गरिदिनु होला। र यसको लागि हामी यस एरियाका एरिया चिफ लगायत area coordinator, AOG, region, zone, program coordinator लगायतका सम्पूर्ण हामी पदाधिकारीहरू यहाँहरूलाई यो तपाईँहरूको प्लानिङ रिपोर्टलाई सक्सेस गर्नको लागि हामी दिनरात खट्नेछौँ। र यहाँहरूले हामीलाई यस बारेमा यससँग सम्बन्धित कुराहरू सोध्नु भएमा र यो सम्बन्धित कार्यक्रमहरू गर्नको लागि यहाँहरूले हामीलाई सपोर्ट माग्नुभएको खण्डमा हामी यहाँहरूलाई सहयोग गर्नेछौँ। र यो लेखिएका जति पनि प्लानिङ मिटिङहरू छन्, प्लानिङहरू छन्, कार्यक्रमहरू यहाँहरूले गर्नको लागि आफूले लेखेर मात्रै होइन, यसलाई कार्यान्वयन पक्षमा पनि यहाँहरूले अगाडि बढाइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। विशेष गरी यहाँ अघि पनि रिपोर्टको क्रममा आएको कुरा भनेको यस एरियाको धेरै क्लबहरूबाट चाहिँ लायन्स पोर्टलको पासपोर्ट र आइडी क्रिएट नभइसकेको भन्ने कुराहरू आएको छ। यो वास्तवमा साँचो पनि हो। र यसमा चाहिँ हामीले जुलाई फर्स्टमा नै हामीले लायन्स पोर्टलसँग सम्बन्धित केही ट्रेनिङको व्यवस्था हामी गरेका थियौँ। हुन त ट्रेनिङ सिपसँग सम्बन्धित रहेर हामीले काम गर्नुपर्ने थियो र त्यतिखेर चाहिँ जुलाई फर्स्टमा नै हामीले त्योसँग सम्बन्धित हामीले कार्यक्रम गऱ्यौँ र त्यो ट्रेनिङलाई हामीले अलिकति भए पनि केही सिकाउन सक्यौँ भने सुरुकै दिनदेखि हाम्रो गरेका सर्भिसका रिपोर्टहरू चाहिँ इन्टरनेसनल पुग्नेछ भनेर हामीले लायन लगायत हामीले दुईजना ट्रेनरहरूले चाहिँ पाँच सातवटा क्लबका प्रेसिडेन्टज्यूहरूलाई त्यो ट्रेनिङ उपलब्ध गराउनु भएको थियो। त्यतिखेर पनि लायन्स पोर्टलको पासपोर्ट आइडी क्रिएट भएको थियो। र अब पनि हामीले यो सेप्टेम्बर महिनामा तुरुन्तै हामीले डिस्ट्रिक्टबाट डिस्ट्रिक्टमा उपलब्ध हुनुभएका हाम्रा ट्रेनिङ पर्सनहरू जस्तै हाम्रो रोशन बुढाथोकी सरसँग हाम्रो कुरा भइसकेको छ र ट्रेनिङ चिफ कुलसँग पनि समन्वय गरेर यो पहिलो हप्ता नै, सेप्टेम्बरको पहिलो हप्ता नै हामी यो ट्रेनिङलाई हामी अगाडि बढाउनेछौँ। र सम्पूर्ण प्रेसिडेन्टज्यूहरू र सेक्रेटरीज्यूहरूले यसमा चाहिँ यहाँहरूले टाइम दिनुहोला, किनभने अब हामीले जुन कार्यक्रम आयोजना गर्छौँ त्यो समयमा यहाँले समय दिन सक्नु भएन भने फेरि त्यो हामीले गरेको कार्यक्रम कुनै पनि मतलब हुँदैन र यहाँले समय दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र अब आगामी दिनहरूमा यहाँले प्लानिङ मिटिङमा राखेका जुन कार्यक्रमहरू छ त्यसको अलावा हामीले एरिया मार्फत, जोन मार्फत, रिजन मार्फत पनि हामी सर्भिसका कार्यक्रम राख्नेछौँ। त्यसमा पनि यहाँले पूर्ण रूपले सहभागी भइदिनु होला भन्न चाहन्छु। र अहिले जति पनि आजको यो कार्यक्रममा पनि धेरै महानुभावहरूको उपस्थित रहेको छ र यो एरियाको हिजोको रिजन प्लानिङ मिटिङ र आजको रिजन प्लानिङमा उत्साहजनक यहाँको सहभागिताको लागि पनि म आभार प्रकट गर्न चाहन्छु। र हामीले अब एउटा रिजनको हाम्रो रिजन प्लानिङ मिटिङ बाँकी छ, त्यो 31 तारिकको दिन सम्पन्न हुँदैछ। यहाँहरूले त्यो रिजन प्लानिङ मिटिङमा पनि यसरी नै सक्रिय सहभागिता दर्शाइदिनुको लागि अनुरोध गर्दै मेरो आफ्नो कुरालाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद।
A very warm good morning to all. LCIF, Lions Club International Foundation, यसमा डोनेसन किन गर्ने भन्दा सर्वप्रथम त हाम्रो इक्जाम्पलको रूपमा यहीँ रहेको छ सत्य साई स्कुल, जसमा चाहिँ 2 करोड 75 लाख हाराहारीको फन्डमा चाहिँ त्यो स्थापना भएको छ। त्यो यहाँहरू र हामीले नै दिएको एलसिआइएफको फन्डले चाहिँ हामीले त्यो प्रोजेक्ट ल्याउन सफल भयौँ र त्यो अहिले हाम्रो उदाहरणको रूपमा छ। हाम्रो एउटा ब्रान्डिङ लायन्सलाई एउटा चिनाउने, समाजमा प्रतिष्ठित सामाजिक सेवा कार्य गर्ने लायन्स भनेर जुन इमेज बनाउन सकेका छौँ र म भन्न चाहन्छु यस क्षेत्रमा फेरि पनि यस्ता ठुला ठुला प्रोजेक्टहरू आउनको लागि फेरि पनि कन्ट्रिब्युसन त चाहियो नै एलसिआइएफलाई। यहाँ मात्र होइन, नेपालका जुनै पनि क्षेत्रमा ठुला ठुला प्रोजेक्टहरू आएको छ त्यही एलसिआइएफ फाउन्डेसनबाट र त्यसलाई दह्रो स्ट्रेन्थ बनाउनलाई यहाँले आफूले क्लब एक्सलेन्सको लागि $20 each member, 100 campaign, MJF, PMJF, जति पनि यहाँ बसिराख्नु भएको छ प्रायः सबै सबै सिनियर लिडर्सहरू एमजेएफ दिइसक्नु भएको छ। म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सकिन्छ भने आफ्नो व्यवसायबाट केही प्रफिट भएको फन्ड, आफ्नो पेन्सनबाट आउने केही प्रफिट आफूले छुट्याएर यस्ता एलसिआइएफमा डोनेसन गर्नुहोला भन्ने पनि आग्रह गर्न चाहन्छु, जसले गर्दा हामीले हाम्रो यस्ता सामाजिक क्षेत्रमा सेवा दिनको लागि अपूर्ण हामीलाई सपोर्ट मिल्छ। र म भन्न चाहन्छु यहाँले आफ्नो बर्थडेमा, एनिभर्सरीमा, कसैको सम्झनामा पनि एलसिआइएफमा डोनेसन गर्न सक्नुहुन्छ। यसको रेकग्नाइज हाम्रो इन्टरनेसनलबाट पनि हुन्छ। एज अ एलसिआइएफ म पनि यहाँहरूले यो वर्ष दिनुभएको योगदानको उच्च प्रशंसा गर्दै यहाँलाई एप्रिसिएसन गर्नेछु। र साथसाथै आज अन the spot हाम्रो क्यालिबरका प्रेसिडेन्ट 100 क्याम्पेन दिनुभएको छ। यहाँबाट नै, यस फ्लोरबाट नै उहाँलाई उच्च सम्मान व्यक्त गर्दै अहिले अन्त्यमा उहाँलाई सम्मान गर्नुहुनेछ डिस्ट्रिक्ट गभर्नरबाट। र यति भन्दै यहाँहरूसँग आशा अपेक्षा र एलसिआई फाउन्डेसनलाई दह्रो स्ट्रङ र भविष्यमा होइन अहिलेदेखि नै देशमा सामाजिक सेवा ह्युमेनिटेरियन डिजास्टरमा हामीलाई यत्रो फन्डहरू आउँछ र आफ्नो क्षेत्रमा फेरि पनि ठुलो प्रोजेक्ट ल्याउनलाई यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि लिएको छु। एज अ डिस्ट्रिक्टको टार्गेटलाई पुरा गर्ने मात्र नभएर हामीले समाजलाई, कम्युनिटीलाई केही दिन सक्छौँ। Until we let's serve and rise. Thank you so much. धन्यवाद। जय लायन्स।
मेरो टपिक्सको विषयमा मैले धेरै तपाईँहरूलाई जानकारी गराउन चाहिनँ, किनभने मैले धरानको तिनैवटा चारैवटा जोन मिटिङमा मेरा टपिक्स मैले क्लियरमा हजुरहरूलाई जानकारी गराएको छु। अघि एकजना सिस्टरले भन्नु पनि भयो, यिनै रिपोर्ट हामीले अगाडि सम्पूर्ण समावेश गरेर सुनेका पनि छौँ। वर्षभरिको प्लानिङ हामीले जोनले गरेको प्लानिङहरू हामीले सुनेका छौँ। विशेष गरी हामी सामाजिक सेवामा अब क्लबको सक्रियता सहभागी र परियोजनालाई हामीले प्लानिङ गरी कार्य सम्पादन गर्ने हाम्रो मुख्य लक्ष्य रहन्छ। यस वर्ष हाम्रो जिएसटीको मूल उद्देश्य भनेको क्लबहरूलाई मैले प्रभावकारी रूपमा मेरो तपाईँहरूले गरेका सेवालाई सक्रिय रूपमा सहभागी गराउने मेरो उद्देश्य पनि रहन्छ। धरान क्षेत्रमा तपाईँहरूले मलाई हरेक कार्यक्रममा बोलाइदिनु होला, म कार्यक्रमहरूमा उपस्थित हुने हजुरलाई जानकारी गराउन चाहन्छु। सेवा कार्यक्रम केवल एउटा हाम्रो कार्य सम्पन्न गर्ने मात्रै नहोस्, वास्तविक आवश्यकता पहिचान गरेर प्रभावकारी परिणाम ल्याउने हाम्रो लायन्सको मुख्य उद्देश्य पनि बनोस्। जहाँ हामीले सेवा गर्छौँ, गरेको सेवा हाम्रो हामीभन्दा कम भाग्यशाली मानिसहरूले त्यसलाई, त्यो सेवालाई चाहिँ मानिसहरूले एउटा मैले यो सेवा पाएँ भन्ने उसलाई महसुस होस् र हामीले गरेको सेवाले पनि बजारमा अथवा समाजमा, हाम्रो देशमा, राष्ट्रमा हामीले गरेको सेवाले बाहिर हामी लायन्स भएर गर्वको साथ छाती फुलाएर हिँड्न सक्ने वातावरण बनोस्, यस्तो किसिमको सेवा होस्। धरान अत्यन्तै धेरै सेवामा समर्पित संस्था हो। यहाँ धेरै सेवाका कामहरू हुन्छन्, मलाई थाहा पनि छ पहिलेदेखि नै। र यहाँको रिपोर्टहरू अत्यन्त राम्रो, चारवटा क्लबको रिपोर्टहरू यहाँ प्रस्तुत भएको छ। केही रिपोर्टहरू मेल मार्फत आएको छ, उहाँहरूको विशेष कारणले आउनु भएन, उहाँहरूलाई पनि धन्यवाद। रिपोर्टहरूलाई हामीले कार्यान्वयन गर्ने पक्ष भनेकै दुईजना जोन चेयरपर्सनहरूको रहन्छ। उहाँहरूले तपाईँहरूले क्लबलाई अत्यन्त धेरै मोबिलाइज गरेर क्लबका परेका उहाँहरूलाई परेका अप्ठ्यारा सारागारा केही समस्याहरूलाई तपाईँहरू साथमा साथ, हातमा हात रहेर यो परियोजनाहरूलाई यो वर्ष सफल बनाउने प्रमुख जिम्मेवारी जोन चेयरपर्सनलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यहाँ जोड्नुभएका ग्लोबल कज, डिस्ट्रिक्ट प्रायोरिटीका प्रोग्राम, इन्टरनेसनल प्रायोरिटीका प्रोग्राम सबै कार्यक्रमहरू यहाँ समावेश भएका छन् र विशेष गरी यी कार्यक्रमहरूलाई तपाईँहरूले समयमै आफ्नो कार्यक्रम सकेर पछि रिजन कन्फरेन्समा एकदम भव्यताका साथ मैले प्लानिङ गरेको रिपोर्टहरू मैले सम्पन्न गरेँ भनेर आनन्दले यही फेरि यही हलमा भन्न पाइयोस् भन्ने म तपाईँहरूमाझ शुभकामना दिँदै आजको यस रिजन प्लानिङ मिटिङ भव्य, सभ्य र समयमा सम्पन्न गर्नुहुने शशिकला राईज्यूलाई बधाई तथा शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय लायन्स।
जे जति आफ्नो प्लानिङहरू वर्षभरि गरिने प्लानिङहरू यहाँहरूले यहाँनिर प्रस्तुत गर्नुभयो, ती सबै सफलतापूर्वक सम्पन्न गर्नलाई यहाँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज हाम्रो यस कार्यक्रममा क्याबिनेट ट्रेजरर मिना ढुङ्गेलज्यू कारणवश उपस्थित हुनुहुन्न। उहाँले यो कार्यक्रमको सफलताको शुभकामना सुनाइदिनु भनेर भन्नुभएको छ। म यहाँनिर त्यही सन्देश यहाँमाझ राख्न चाहन्छु र साथसाथै म विशेष गरी ड्युजको कुराहरू केही राख्न चाहन्छु। यहाँहरूले डिस्ट्रिक्ट ड्युज अधिकांश क्लबहरूले बुझाइसक्नु भएकै छ र इन्टरनेसनल ड्युजहरू पनि केही क्लबहरूको बाँकी रहेको कुराहरू केही रिपोर्टहरूमा आएको छ। त्यो कुराहरूलाई पनि यहाँहरूले प्रोसेसमा राखिदिनु होला। जस्तो डिस्ट्रिक्ट गभर्नरज्यूले जुन आह्वान गर्नुभएको छ यो महिनाभरि डिस्ट्रिक्ट इन्टरनेसनल ड्युज पे गर्ने क्लबहरूलाई जुन सम्मान गर्ने, रिकगनाइज गर्ने जुन कुराहरू भन्नुभएको छ, त्यसलाई आधार मान्दै यहाँहरूले त्यो कुराहरूलाई पनि अगाडि बढाइदिनु हुनेछ भन्ने आशा र विश्वास राखेको छु। र साथसाथै इन्टरनेसनल प्रेसिडेन्टले दिनुभएको इन्टरनेसनलको ग्लोबल कज, इन्टरनेसनल प्रेसिडेन्टले दिनुभएको जुन तिनवटा विक अफ सर्भिस छ, त्यसलाई सफलतापूर्वक सम्पन्न गर्न र डिस्ट्रिक्ट गभर्नरले दिनुभएको प्रायोरिटी प्रोग्रामहरूलाई पनि सफलतापूर्वक सम्पन्न गर्नलाई यहाँहरूलाई सफलता मिलोस् शुभकामना व्यक्त गर्न चाहन्छु। Get rooted in service, let serve and rise. Thank you. Jay Lions.
भएको हुनाले मैले मेरो शुभकामनाहरू उहाँहरूलाई छोडेँ। Thank you.
धन्यवाद।
Shashi ma'am, our district governor Sir, first vice district governor Ramesh sir लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय लायन्स लिडरज्यूहरू र सम्पूर्ण क्लब लगायत प्रेसिडेन्टलाई लायन्समा अभिवादन टक्राउन चाहन्छु। नमस्कार। सर्वप्रथम शशि म्यामलाई रिजन मिटिङ कम्प्लिट गरिसक्नु भएको छ, धेरै धेरै बधाई र यहाँ उपस्थित सम्पूर्ण क्लबको साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद र जोइन चेयरपर्सन दुईजनालाई पनि हार्दिक आभारसहित फेरि पनि शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु।
यो कुरा पनि उठ्यो। यो एक्चुअली प्लानिङ मिटिङमा चाहिँ हामीले जोन मिटिङ जस्तो डिस्क्राइब गरेर भन्ने होइन। यहाँ चाहिँ मेम्बरमा यो वर्ष हामीले 3 जना थप्नेछौँ अथवा एलसिआइएफमा हामी $1000 दिन्छौँ अथवा $200 दिन्छौँ अथवा 2 जना एमडिएफ दिन्छौँ, यही भन्ने हो। ग्लोबल कजमा 8वटा कार्यक्रम र मेन्टल हेल्थ सम्बन्धी एउटा गरेर 9वटामा 3वटा गर्छौँ अथवा इन्टरनेसनल प्रेसिडेन्टले 3टा सर्भिस विक तोकेको छ, त्यो 3टा सर्भिस विकमा 1वटा गर्छौँ, त्यति मात्रै भनिदिनु भयो भने डिस्ट्रिक्ट गभर्नरले चाहनुभएको जिस कुराहरू चाहिँ आइहाल्छ। त्यस पछाडि हामीले एक्जिक्युट गर्ने क्रममा सर्भिस गरिसकेपछि आफ्ना जोन मिटिङहरूमा चाहिँ यो बारेमा विस्तृत रूपमा यहाँहरू अहिले जसरी रिपोर्ट दिनुभयो त्यसरी दिनुभयो भने एक्सलेन्ट हुन्छ। तर पनि जति राम्रो तरिकाले यहाँले रिपोर्टहरू तयारी गरेर लिएर आउनुभयो त्यसको लागि हार्दिक आभार। थोरै लामो भएकोले मैले यहाँ अनुरोध गरेको मात्रै हो, फेरि बिग्रियो नराम्रो हो भनेको चाहिँ होइन। अब बाँकी रहेको सुमित्रा म्यामको रिजन प्लानिङ मिटिङमा चाहिँ यो हिसाबले ल्याउनु भयो भने 2 घन्टाभित्र सबै कुराहरू पनि समेटिन्छ, मिटिङ पनि सम्पन्न हुन्छ भन्ने यहाँहरूलाई अनुरोध गर्दै जिएमडी डिस्ट्रिक्ट कोअर्डिनेटरले आफ्ना कुराहरू राख्नु भएन, मैले उहाँको कुरा टच गरेँ। जुन क्लबमा 20 जना मेम्बर हुनुहुन्न त्यो क्लबमा जतिजना मेम्बर हुनुहुन्छ त्यसमा थप्नका लागि अनुरोध गर्नुभएको छ। मानिलिउँ एउटा क्लबमा 7 जना मेम्बर हुनुहुन्छ, यहाँ गभर्नर साहबले, भाइस गभर्नरले, जिएमडीले तपाईँ 20 पुर्याउनु भन्यो भने हुँदैन। एसई दिने विद्यार्थीलाई त चाहिँ शुभकामना दिँदा, आशीर्वाद दिँदा एसईको रिजल्टमा ए प्लस ल्यायो भनौँ भने चाहिँ सम्भावना भयो। तर त पिएचडी गर भनौँ भने एसई गर्ने मान्छेले पिएचडी गर्छ त? गर्दैन नि। हो, त्यसैले क्लबहरूको आफ्नो स्तर हुन्छ। कुनै क्लबमा 40 जना मेम्बर हुन्छ, उसको काम गर्ने नेचर बेग्लै हुन्छ। कुनै क्लबमा 15 जना हुन्छ, त्यसको नेचर बेग्लै। कुनैमा 9 जना भयो भने 9 भएकोले 2 थपिदिउँ, 15 भएकोले 20 पुर्याउन कोसिस गरौँ। अब 25 मेम्बर हुनुहुन्छ भने उहाँलाई सबै मेम्बरलाई एकत्रित गरेर सर्भिसमा बढी फोकस गराउँ। डिस्ट्रिक्टले चाहेको त्यो, गभर्नरले चाहेको त्यो, लायन्सले चाहेको त्यो, यो हिसाबमा हामी आफ्नो ठाउँबाट हामी मिटिङमा आएर यहाँ भाषण गर्ने अनि प्रेसिडेन्ट र दुईजना मेम्बर आउनु भएको हुन्छ अनि उहाँहरूले सुन्ने, अल्छी लाग्दा लाग्दा जाने अनि जाने सक्यो त यसरी त राम्रो हुँदैन। मैले के बोल्छु, यति जति क्याबिन अफिसर हुनुहुन्छ नि सबैलाई थाहा छ, किनभने हरेक ठाउँमा जाँदा मिटिङ त टपिक सही नै हुन्छ, यही बारेमा बोल्ने हो। त्यसैले त्यो कुरा बोल्नुभन्दा पनि हामीले क्याबिन अफिसरको रूपमा जोन चेयरपर्सनले, रिजन चेयरपर्सनले, एरिया कोअर्डिनेटरले, एरिया चिफज्यूले त्यो क्लबको साथीलाई मिटिङमा मात्र होइन, त्यो मिटिङभन्दा फरकमा पनि फलोअप गरिदिनको लागि विशेष अनुरोध गर्दै प्रिसाइडिङ अफिसरलाई पुनः एकपल्ट हार्दिक आभार। यति साथीहरूले आफ्नो क्लबमा बसेर सल्लाह गरेर रिपोर्ट बनाएर ल्याउनु भयो भन्ने हाम्रो बुझाइ हो। यदि
कार्यक्रमका presiding officer, region chairperson Shashikala Rai ma'am, हाम्रा डिस्ट्रिक्टका लिडरज्यूहरू, उपस्थित सम्पूर्ण क्याबिनेट अफिसरज्यूहरू, क्लब अफिसरज्यूहरू, सम्पूर्णलाई एक सम्बोधन गर्न चाहन्छु। मैले धेरै कुराहरू तपाईँहरूसँग राख्नु छैन, समय पनि धेरै गइसकेको छ। म थोरै कुराहरू मात्रै आज राख्ने यहाँलाई जानकारी गराउँछु। मैले धेरैचोटि यहाँहरूसँग हाम्रो बाक्लै अहिले भेट भइरहेको छ। हामी हिजो पनि यहाँ भेट भएका थियौँ, केही दिन अगाडि सिलेक्सन प्रोग्रामहरूमा भेट भइरहेका छौँ, कुराहरू हाम्रा भइरहेका छन्। मोटामोटी यो वर्ष डिस्ट्रिक्टले कुन हिसाबले डिस्ट्रिक्टलाई अगाडि बढाउन खोजेको छ भन्ने कुरा यहाँहरूले एकदमै राम्रोसँग बुझ्नुभएको छ। त्यस कारण म धेरै कुरा गर्न चाहन्न। सर्वप्रथम त हामीले डिस्ट्रिक्टले आह्वान गरेको समय सीमाभित्र आफ्नो रिजन प्लानिङ मिटिङ सम्पन्न गर्नुभएकोमा म शशिकला म्यामप्रति म आभार व्यक्त गर्न चाहन्छु, यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले केही समय अगाडि अथवा हाम्रो फर्स्ट क्याबिनेट मिटिङभन्दा अगाडि नै हामीले के भनेका थियौँ भने फर्स्ट क्याबिनेटभन्दा अगाडि तपाईँले जोन प्लानिङ मिटिङ गर्नुहोस् र अगस्त महिनामा रिजन प्लानिङ मिटिङको महिना हो भनेर हामीले पहिले यहाँहरूलाई जानकारी गराएका थियौँ। त्यसको अर्थ के हो भने हामीले पहिले यहाँहरूलाई प्रिपेयर हुनको लागि चाहिँ ल यो समयमा यो इभेन्टहरू आउँछ है भनेर यहाँहरूलाई हामीले जानकारी गराएको एउटा कुरा त्यो भयो। अर्को कुरा के हो भने इन्टरनेसनलले हामीलाई अगस्त महिनामा रिजन प्लानिङ मिटिङ गर्नको लागि सर्कुलर गरे अनुसार हामीले यो प्रोग्राम चाहिँ आयोजना गरेका हौँ, एउटा पाटो यो पनि भयो। अर्को कुरा के भने हामीले जोन मिटिङ चारचोटि गर्छौँ, चारवटा जोन मिटिङ हुन चाहिँ 3-3 महिनामा हुने हो, तर हाम्रो प्र्याक्टिस के रह्यो भने हामी क्याबिनेट मिटिङभन्दा अगाडि कसैको रेजुलेसनहरू आउन सक्छ जोन मिटिङमा, कुनै प्रोजेक्टहरूको रेजुलेसन आउन सक्छ, त्यो हिसाबले पनि हामी क्याबिनेट मिटिङभन्दा अगाडि जोन मिटिङ गरौँ भनेर भन्छौँ। एउटा पार्ट हाम्रो पहिलो क्याबिनेट मिटिङ चाहिँ हाम्रो जुलाईको 26मा थियो। त्यसकारण हामीले पहिलो जोन मिटिङलाई चाहिँ यहाँको प्लानिङ मिटिङको रूपमा भन्यौँ। त्यो प्लानिङ मिटिङ 3 महिनाको प्लानिङको हिसाबले यहाँले पहिलो जोन मिटिङ सम्पन्न गर्नुपर्ने थियो। त्यो कुन हिसाबले यहाँले गर्नुभयो त्यो धेरै क्लबहरूले त्यसरी नै गर्नुभएको छ। पहिलो 3 महिनामा यहाँहरूले के के कामहरू गर्ने यहाँको प्लानिङ छ, त्यो प्लानिङसहित यहाँको जोन मिटिङ सम्पन्न गर्न हामीले भनेका थियौँ। एउटा कुरा यो भयो। रिजन प्लानिङ मिटिङ भनेको हामीले जम्मा यो कस्तो हुन्छ भने हामीले कुनै प्र्याक्टिसहरूमा यहाँले रिजन प्लानिङ मिटिङको तयारी गर्नुहोस् भन्दा आफ्नो आफ्नो हिसाबको रिपोर्ट आउँछ नि त सबै क्लबको, होइन? त्यसकारण यो वर्ष डिस्ट्रिक्टले यहाँहरूलाई क्लबलाई नै हामीले रिपोर्ट गर्ने एउटा फर्मेट बनाएर पठाएको छौँ। त्यो फर्मेट बनाएर पठाएको अर्थ के हो भने एउटै खालको रिपोर्ट आओस् है भनेर हामीले फर्मेट बनाएर पठाएको। त्यहाँ हामीले केही बुँदाहरू सोधेका छौँ, तपाईँहरू यसमा के गर्नुहुन्छ, यसमा के गर्नुहुन्छ, यसमा के गर्नुहुन्छ भनेर सोधेका छौँ। र यो एकदमै त्यसलाई चाहिँ धेरै विस्तृत व्याख्या गर्ने भन्दा पनि त्यो टपिक वाइज आफूले गर्ने कुरा जिसमा, जस्तो मेम्बरसिपमा के गर्नुहुन्छ भन्ने कुरामा हामी हाम्रो मेम्बरसिप 5जना थप्ने योजना छ, अथवा हामी यो वर्ष मेम्बरसिप थप्दैनौँ, अथवा हामी 10जना थप्छौँ, होइन? एलसिआइएफमा के डोनेसन गर्नुहुन्छ, एमजिएफ एउटा गर्छौँ, क्याम्पेन 100 हामी दुईवटा गर्छौँ, तिनवटा गर्छौँ, अथवा यो वर्ष हाम्रो कुनै पनि एलसिआइएफमा डोनेसन गर्ने योजना छैन। एकदम प्रष्ट रूपमा यहाँहरूको आफ्नो चाहिँ प्लानिङ आओस् भन्ने हिसाबले प्रोपर हामीले भनेको। लगभग तपाईँहरूले ल्याएको प्लानिङ मिल्दोजुल्दो छ, तर अलिक बढी व्याख्या भएको छ त्यसमा, हामीले खोजेको भन्दा अलिक बढी व्याख्या गरेर ल्याउनु भएको छ र पनि ठिक छ। यसमा हामीले केही किनभने यो एउटा प्र्याक्टिस त हो नि त हामीले गर्न खोजेको, होइन? तपाईँहरूले राम्रो हिसाबले मिहिनेत गरेर ल्याउनु भएको छ। आज यो प्लानिङ मिटिङ ल्याइरहँदा रिजन चेयरपर्सनज्यूले रिजन कन्फरेन्स गर्नुहुन्छ, त्यसको हामी समय तोक्छौँ, यो लगभग वर्षको एन्डतिर हुन्छ। र आज ल्याएका प्लानिङ जे जे यहाँले प्लानिङ ल्याउनु भएको छ त्यो रिजन चेयरपर्सनज्यूले राख्नु भएको छ, उहाँले समराइज गरेर एउटा रिपोर्ट पनि बनाउनुहुन्छ कि यो क्लबले यसरी चाहिँ प्लानिङका कुराहरू ल्याएको छ भन्ने हिसाबले यो तपाईँले ल्याएको कुरालाई समराइज गरेर रिपोर्ट बनाउनुहुन्छ। र कन्फरेन्स हुँदै गर्दा तपाईँहरूले आज ल्याएको प्लानिङलाई कति एक्जिक्युट गर्नुभयो भन्ने हिसाबले हामी फेरि त्यतिखेर यहाँहरूलाई हामी सोध्छौँ। र यो बिचमा रिजन चेयरपर्सनले, जोन चेयरपर्सनज्यूले, एरिया कोअर्डिनेटरज्यूले, एरिया चिफज्यूले यहाँहरूलाई तपाईँहरूले यो प्लानिङ ल्याउनु भएको थियो, यो प्लानिङ अनुसार काम गर्नुभएको छ कि छैन भन्ने हिसाबले उहाँहरूले तपाईँहरूलाई भन्नुहुन्छ। हाम्रो पनि यहाँहरूसँग मासिक रूपमा भेट भइरहन्छ। जस्तो हाम्रो जुन हामीले जुलाई महिनामा यहाँहरूसँग भेट गऱ्यौँ, जुन महिनामा पनि हामीले भेट गऱ्यौँ, होइन? जुन महिनामा हाम्रो चाहिँ इयर सुरु हुनुभन्दा अगाडि नै हामी यहाँहरूसँग बसेर हामीले छलफल गरेका छौँ, होइन? हामीले जुलाईमा गऱ्यौँ, अहिले हामी अगस्तकोमा पनि यहाँहरूसँग छलफलमा छौँ भने हामी प्रत्येक महिना यहाँहरूसँग कुनै न कुनै हिसाबले यहाँहरूको हाम्रो यो क्षेत्रका क्याबिनेट अफिसर र क्लब अफिसरसँग भेट्छौँ। त्यतिखेर हामी यहाँहरूलाई सोध्छौँ, तपाईँले ल्याएको प्लानिङमा के के काम गर्नुभएको छ भनेर सोध्छौँ। त्यो भन्न के खोजेको भने तपाईँहरूले एउटा प्लानिङ सहित आइसकेपछि तपाईँहरूलाई पनि यो मैले यति यति कुराहरू मैले प्लानिङको रूपमा ल्याएको छु, यो काम मैले गर्नुपर्छ भन्ने कुराको तपाईँहरूको एउटा दायित्व हुन्छ भन्ने हिसाबले यो गर्न खोजेको एउटा कुरा यो भने। आज 8वटा क्लबमध्ये चाहिँ दुईवटा क्लब, एउटा क्लबले रिपोर्ट पठाउनु भयो, एउटा क्लब अर्को क्लबले पनि रिपोर्ट पठाउनु भयो अथवा पठाउँछु भन्नुभएको छ, धरान इम्प्याक्टले होइन। अनि घोपा युनाइटेड चाहिँ उपस्थित छैन होइन, धरान इम्प्याक्ट पनि छैन, तर पनि उहाँको चाहिँ मिसेस बिरामी हुनुहुन्छ, क्याम्पमा हुनुहुन्छ, तयार बनाइसकेको छ होइन। तपाईँको अर्को कसले रिपोर्ट पठायो? हेल्थ युनाइटी र हेल्थ प्रोफेसनले रिपोर्ट पठायो है। हामीले सरस्वती रिपोर्टहरू हेऱ्यौँ, रिपोर्टहरू हामीले खोजेकै अनुसार छ, अलिक बढी व्याख्या छ। मैले भने हामीले खोजेको ठ्याक्कै पोइन्टमा खोजेको, तर पनि त्यही कुरा नै तपाईँले ल्याउनु भएको छ। गौतम बुद्धको रिपोर्ट हेऱ्यौँ, एकदमै राम्रो छ। क्यान्सर स्क्रिनिङ क्याम्प, drug awareness program, campaign 100को कुरा भन्नुभएको छ, 5जना मेम्बर गर्छु भन्नुभएको छ। डिस्ट्रिक्ट गभर्नरका प्रायोरिटी प्रोग्रामहरूलाई सबैलाई छुवाउनु भएको छ। धरान क्यालिबरको यो मलाई एउटा मन परेको कुरा, 1000 जनालाई हामी यो वर्ष खाना खुवाउँछौँ, हङ्गरमा हामी यो एकदमै ठुलो प्रोग्राम गर्छौँ भन्नुभएको छ। मलाई लाग्छ डिस्ट्रिक्टमा यो प्रोग्राम नै हङ्गरको लागि एउटा चाहिँ हङ्गरको सामान यहाँले खाद्यान्न वितरण गर्ने कार्यक्रम एउटा पाटो रह्यो, तर 1000 जनालाई खाना खुवाउने प्रोग्राम यो डिस्ट्रिक्टकै एउटा एकदमै महत्त्वपूर्ण कार्यक्रमको रूपमा हुन्छ जस्तो मलाई लाग्छ। म धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रो धरान क्यालिबरलाई। त्यस्तै रक्तदान कार्यक्रम 55 पिन्ट ब्लड डोनेसन भन्नुभएको छ, ब्रान्डिङमा प्रमाण प्रोजेक्टहरू गर्छौँ भन्नुभएको छ, ट्री प्लान्टेसनलाई बढी जोड दिन्छौँ भन्नुभएको छ, प्रेग्नेन्ट वुमनहरूको प्रोग्रामहरू अन्तर जिल्लाहरूमा शिविर कार्यक्रमहरू गर्छौँ भन्नुभएको छ है। ब्रान्च क्लब अथवा न्यू क्लबको पनि हाम्रो योजना रहेको छ भन्नुभएको छ। दाह संस्कार स्थलमा सहयोग गर्नुभएको छ आज पनि, र त्यसलाई अलिकति प्रमोट गर्न खोज्नुभएको छ। म सबै कुराहरू यहाँका राम्रा छन्, म यहाँको परिवारलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। दन्तकालीले ल्याएको प्रोग्रामहरू, सुत्केरी पोषण प्रोग्राम यो हाम्रो डिस्ट्रिक्टको प्रायोरिटी प्रोग्राम अन्तर्गतका प्रोग्राम छन्। डिस्ट्रिक्टका प्रायोरिटी प्रोग्रामहरूलाई सबैलाई छुवाएर यहाँले ल्याउनु भएको छ प्रोग्रामहरू। क्यान्सर स्क्रिनिङ क्याम्प गर्छौँ भन्नुभएको छ, 15 दिनसम्म हामी निरन्तर ब्लड डोनेसन गर्छौँ भन्नु खोज्नु भएको होला, मैले त्यो रिपोर्ट हेर्दा त्यस्तो लाग्यो होइन, 15 दिन भन्नुभएको छ ब्लड डोनेसन प्रोग्राम। एउटा यो अलि अनौठो कार्यक्रम, पर्यावरणका लागि हामी मुर्रा माछा चाहिँ छोड्छौँ भन्नुभएको छ, प्रकृतिलाई उपहार भन्नुभएको छ। एउटा अलिक अनौठो खालको प्रोग्राम लाग्यो, खुसी लाग्यो, किनभने सबै प्रोग्राम एउटै खालका नभएर एउटा अनौठो खालको प्रोग्राम गर्नुभएको छ। यो पनि एकदमै राम्रो प्रोग्राम अन्तर्गत पर्छ। यो म दन्तकाली परिवारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धरान घोपा हेल्थ डाइनामिकले पनि प्रेग्नेन्ट वुमनहरूको जस्तै डिस्ट्रिक्ट गभर्नरका प्रायोरिटी प्रोग्रामहरू सबै ल्याउनु भएको छ। फलफुलका बिरुवा रोप्ने र फुलका बिरुवा रोप्ने भनेर ल्याउनु भएको छ। यो खुसी लागेको राम्रो कुरा। ड्रग अवेरनेस प्रोग्राम, अटिजम अवेरनेस programme, यी सबै प्रोग्रामहरूलाई चाहिँ छुवाएर कार्यक्रमहरू गरिदिनु भएको छ। अरू सबै क्लबले रिपोर्टका रूपमा ल्याएका प्रोग्रामहरू राम्रा छन्। मैले फेरि पनि यहाँलाई अनुरोध के गर्न चाहन्छु भने यहाँले जे कुराहरू लेखेर ल्याउनु भएको छ त्यो कुरालाई यहाँले व्यवहारमा उतारिदिनको लागि मैले विशेष अनुरोध गर्न चाहन्छु। मैले धेरै कुरा राखिनँ।
तपाईँहरूले आफ्नो अमूल्य समय दिनुभएको म।
धन्यवाद जोन चेयरपर्सन लायन गीता अग्रवाल म्यामज्यूलाई। र अब आँट्नु भएको छ। यो चाहिँ फोटो सेसनकै बेला डिस्ट्रिक्ट गभर्नर लायन लीला चिमरिया सरज्यूकै हातबाट चाहिँ दिने, ह्यान्डओभर गर्ने भनेर भन्नुभएको छ। अब भने चाहिँ हामी लगभग अन्तिम क्षणमै आइसकेका छौँ र आजको यस रिजन प्लानिङ मिटिङमा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, प्रिसाइडिङ अफिसर र सम्पूर्ण लायन्समा विभिन्न ओहदा पद अधिकारीहरूज्यूमा हार्दिक आभार ज्ञापन गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि हाम्रो प्रिसाइडिङ अफिसरज्यूलाई यस कार्यक्रमलाई एडजर्न गरिदिनु हुन अनुरोध गर्दछु।
मिटिङमा पाल्नुभएका हाम्रा सम्पूर्ण अफिसरज्यूहरू, क्याबिनेट अफिसरज्यूहरू, सम्पूर्ण यस भेगका सम्पूर्ण लायन्स लिडरज्यूहरू सम्पूर्णमा आभार व्यक्त गर्दै आजको कार्यक्रम अत्यन्तै सफल बनाइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै र आजको मेरो रिजन 11 अन्तर्गतका सम्पूर्ण 8वटा क्लबहरूले रिपोर्ट प्रस्तुत गर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै आउने दिनहरूमा म रिजन शशिकला राईको तर्फबाट गर्नुपर्ने सहयोगहरूको प्रतिबद्धता जाहेर गर्दै सम्पूर्णलाई आभार व्यक्त गर्दै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
यी भित्र आउनु, भित्रबाट आउनु। अब अब तपाईँ उता
उहाँ उता फर्काउनु।